Subscribe and press the bell icon to never miss any update.
यसरी हेर्दाखेरि तपाईँको यत्रो हामीले बाहिर तपाईँलाई मैले भने जस्तो बाहिर निस्किँदाखेरि काहीँ केही कुनै खोट लाउने ठाउँ छैन, तर पनि घटना घटिराखेका छन्। घरभित्र आकस्मिकमा अथवा समाजमा आकस्मिकमा सानो विषयमा उत्पन्न भएको विवादले गर्दा निस्केको घटनाहरू हुन्। हरेक नागरिकको आफ्नो आफ्नो दृष्टिकोण हुन्छ। हरेक नागरिकको आचरण व्यवहारको सीमारेखा लक्ष्मण रेखा जस्तो गरी कोर्न सकिँदैन। आफ्नै परिवारभित्र पनि समाजभित्रमा सानो सानो चिजमा चाहिँ भिन्न भिन्न दृष्टिकोणको कारणले केही विषयमा विमति हुन्छन्। त विमतिको कारणले, मिसअन्डरस्ट्यान्डिङको कारणले गर्दाखेरि त यस्ता घटनाहरू घटिरहेको अवस्था छ। यसमा राज्य संयन्त्रमा रहेका निकायहरूले अथवा सुरक्षा निकायहरूले केही हदसम्म काम गर्न सक्छ तपाईँको केही हदसम्म, त त्यसलाई शून्यमा पुर्याउनलाई चाहिँ सोसाइटीकै सोचमा परिवर्तन आउनु जरुरी छ। सोसाइटीमा राम्रो प्रतिष्ठा कमाएरै बसेको व्यक्ति छ अथवा सोसाइटीले छि नभनेकै अवस्थाको छ, तर परिवेशले यस्तो घटनामा ऊ मुछिन्छ। यो क्राइम गर्ने बेलामा क्राइमले त्यो जुन घटना घटाइन्छ त्यो घटनाले के क्षति गर्छ भन्ने कुरा त बुझेकै हुन्छ तपाईँको। अहिले जुन यो सामाजिक सञ्जालहरूमा जुन ढङ्गले हाम्रो सबै नागरिकहरूको जुन पहुँच पुगिरहेको छ, त्यो पहुँच पुगेकोलाई अलिकति दुरुपयोगको ढङ्गले अगाडि गइरहेको छ।
नमस्ते, म हुँ सीताराम कटेल धुर्मुस। तपाईँ अहिले हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल।
विश्वराजजीलाई क्यानाडा नेपालमा स्वागत छ।
धन्यवाद।
सुरुमा त यहाँ प्रमुख भएर आउनुको तपाईँलाई बधाई पनि दिन चाहन्छु।
धन्यवाद।
प्रहरी प्रवक्ताको रूपमा हुनुहुन्छ अहिले नेपाल सरकारको।
हजुर,
के छ सर, यो अहिलेको नेपालमा प्रहरीको हिसाबले गर्नुपर्ने उत्तरदायित्व, इमान्दारिता, नेपाली जनताले सिकेका शान्ति सुरक्षाको लागि विभिन्न जनचेतना कुराहरू पनि छन्, हजुरले बुझ्नु भएको छ। समग्रमा भन्दाखेरि अलिकति छोटोमा बुझ्ने भाषामा भनिदिनु न, कसरी अगाडि बढ्दैछ नेपालको शान्ति सुरक्षा?
अहिले नेपालको शान्ति सुरक्षाले फड्को मारेको छ। हामीले एउटा गति लिएका छौँ कि धेरै हाम्रो लामो समयसम्मको शान्ति सुरक्षामा हामीले गरेका अनुभव र अहिले सरकारले शान्ति सुरक्षा कायम गर्ने क्रममा नेपाल प्रहरीलाई गरेको सपोर्ट, यो हिसाबले हेर्दाखेरि विगतको भन्दा अझ हामीले गति बढाएका छौँ। अहिले अब सानातिना घटनाहरू त समाजमा भइ नै रहन्छन्, त्यो सामाजिक घटनाहरू निरन्तर रहिरहने हो, जुनसुकै समाजमा पनि भइ नै रहन्छन्, तर ती घटनाहरूलाई पनि एड्रेस हुने ढङ्गले हामीले काम कारबाही गरिरहेका छौँ र सोसाइटीको अपेक्षा अनुरूपका योजनाहरू हामीले शान्ति सुरक्षा कायम गर्ने क्रममा नयाँ नयाँ योजनाहरू बनाएर ल्याइराखेका छौँ, लगिराखेका छौँ। जस्तै तपाईँले भर्खरै भन्नुहुन्छ भने गत कार्तिकदेखि सुरु गरेको यो प्रहरी समुदाय प्रहरी साझेदारी कार्यक्रमले समाजका सबै प्रकारको क्राइम नियन्त्रणमा प्रभावकारी भूमिका खेल्छ भन्ने हिसाबले हामीले अहिले त्यो कार्यक्रमलाई गाउँ गाउँसम्म पुर्याइराखेको अवस्था छ र त्यसमा सरकारको पनि ठुलो सपोर्ट छ। त्यसैले तपाईँले समग्रमा हेर्नु भने अहिले नेपालको शान्ति सुरक्षाको अवस्था राम्रो र सुधार भएको अनुभूत गर्न सक्नुहुन्छ।
प्रत्यक्ष अप्रत्यक्ष रूपमा जस्तै हुन्छ नि, अहिले त ग्लोबलाइजेसन युग छ, टेक्नोलोजीको युग छ, 10-12 वर्ष जनयुद्ध, विभिन्न आन्दोलनले नेपालमा अशान्ति छाएको त सर्वविदित छ, हजुरहरूलाई पनि थाहा छ। अलिकति डेभलप भएको छ अहिले, नेपाली जनताले पनि बुझ्दै जानुभएको छ। विश्वव्यापी रूपमा हेर्दाखेरि नेपालको समग्र सानो देश भए पनि विभिन्न समस्या कहिलेकाहीँ आउँछ, मान्छेका घरभित्रका समस्या, समाजका समस्या, राष्ट्रकै समस्या हुन्छन्, जबकि शान्ति सुरक्षाको नाममा पनि भएका कहीँ कहीँ देखिन्छन् होला सायदै। हजुरले के बुझ्नु भएको छ यस्तो स्थितिमा चाहिँ सर?
होइन, अब तपाईँको हामीले शान्ति सुरक्षाको पाटोबाट हेर्दाखेरि आज तपाईँ स्वतन्त्र रूपमा हिँडडुल गर्न पाउनु भएको चाहिँ भएको छैन, तपाईँले स्वतन्त्र रूपमा आफ्नो व्यवसाय गर्न पाउनु भएको चाहिँ भएको छैन, तपाईँले आफ्नो कानुनी अधिकार, तपाईँको संवैधानिक अधिकार, तपाईँको मानव अधिकार तपाईँले स्वस्फूर्त रूपमा प्रयोग गर्न पाउनु भएको चाहिँ भएको छैन। त्यो विषयलाई हामीले हेर्छौँ। त्यो सबै चिजहरू नागरिक समाजमा नागरिकले स्वस्फूर्त रूपमा गर्न पाइरहेको छ। आफ्नो व्यापार व्यवसाय स्वतन्त्र रूपमा गर्न पाइरहेको अवस्था छ, कुनै डर त्रास मान्नुपर्ने अवस्था छैन। आफूले पाएका अधिकारहरूको राम्रोसँग अभ्यास गर्न पाइरहेको अवस्था छ। भनेदेखि यो सबै विषयलाई हेर्दाखेरि अब शान्ति सुरक्षाको जुन अहिलेको अवस्था छ, ठ्याक्कै तपाईँले यहाँनिर पुगेन, यहाँनिर भएन भन्ने अवस्था कसैले पनि भन्न सक्ने अवस्था छैन। एउटा दुईवटा घटनाहरू तपाईँको अनुसन्धानको लागि केही टाइम लिएका घटनाहरू छन्, अनुसन्धानको लागि केही समय खर्चिनु परेको छ त्यसमा। त्यो घटनालाई समातेर फेरि नेपाल पुलिसकोले शान्ति सुरक्षामा चाहिँ प्रभावकारी ढङ्गले काम गर्न सकेन भनेर चाहिँ कसैले नकारात्मक अभिव्यक्ति दिने भन्ने कुरो चाहिँ छुट्टै हो। त्यो उसको एउटा नकारात्मक अभिव्यक्ति दिने एउटा मलाई के लाग्छ भने अभ्यास, उसको पहिलेदेखि परेको बानी, जस्तो लाग्छ मलाई। त्यसैले तपाईँले ठ्याक्कै अहिले भन्नु भने तपाईँ आफै अहिले एउटा नागरिक पनि हुनुहुन्छ, मिडियाकर्मी पनि हुनुहुन्छ, तपाईँलाई कहाँनिर तपाईँलाई चाहिँ शान्ति सुरक्षाको हिसाबले तपाईँलाई अप्ठ्यारो परेको छ? तपाईँ मलाई चाहिँ शान्ति सुरक्षा भएन, हाम्रो शान्ति सुरक्षाको अवस्था कमजोर रह्यो अथवा प्रहरीले शान्ति सुरक्षा गर्न सकेन भनेर ठ्याक्कै तपाईँले भन्नुहोस् न त भन्दाखेरि तपाईँले काहीँ भन्न सक्नुहुन्छ कि मैले यो अधिकार त अभ्यास गर्नै पाइनँ, यहाँनिर त हिँडडुल गर्नै पाइनँ, राति मलाई यो काममा निस्किनु थियो बाहिर निस्किन सक्ने अवस्थै भएन, अथवा दिनमा यो ठाउँमा जानु थियो जान सक्ने अवस्थै भएन भन्ने तपाईँलाई काहीँ लागेको छ? काहीँ भन्न सक्नुहुन्छ? कुनै नागरिकले भन्न सक्दैन। त्यसको अर्थ के भने नेपालको शान्ति सुरक्षाको अवस्था अत्यन्त राम्रो छ, भरपर्दो छ, विश्वसनीय छ।
जस्तै यस्ता भन्न नसक्ने हुँदाहुँदै भित्र कुरा नेपाल सानो भए पनि विभिन्न ठाउँमा विभिन्न किसिमका मान्छेहरू हुन्छ, शिक्षा अशिक्षा जनचेतना कम नपुगेको पनि हुनसक्छ। जस्तै नेपाल प्रहरीले गरेका जनचेतनामूलक कार्यक्रम, टेलिभिजन सोहरू पनि देखिन्छन्, तर पनि त्योभन्दा दूरदराजका व्यक्तिहरू त्यो नभएर भन्न नसकेर आँट नआएर साना साना समस्याले ठुलो रूप पनि लिएको घटना पनि हुनसक्छन्। यी कुराहरू चाहिँ निर्मूल अलिकति समस्याको समाधान गर्न अलिक टाइम लागेको हो अथवा मान्छेहरूमा अलिकति जनचेतना कमी हुँदैछ अथवा के छ?
अनि तपाईँले भन्न खोजेको कुरा मैले बुझ्दाखेरि तपाईँले सामाजिक परिवेशमा विभिन्न घटनाहरू पनि भइरहेका छन् नि त भन्ने कुरा गर्न खोज्नु भएको जस्तो लाग्छ। अहिलेको समस्या चाहिँ के छ भने हामीले अहिले त्यसैले यो चिर्नलाई चाहिँ समुदाय प्रहरी साझेदारी कार्यक्रम को अभियानलाई अगाडि ल्याएछौँ होइन। यो घटनाहरू चिर्नलाई अब हामीले सोसाइटीको घर घरमा पुग्नुपर्ने अवस्था छ। चेतनाको कार्यक्रम लिएर कानुनको के अरे जानकारी गराउने, कानुनको विषयमा जानकारी गराउने कुरालाई लिएर र हामीले आफ्नो नागरिकले कर्तव्य पालनको सिलसिलामा गर्नुपर्ने कामको विषयलाई लिएर र हाम्रो राष्ट्र सेवकको आकाङ्क्षा, राष्ट्र सेवकको कर्तव्य अधिकार र नागरिकको अधिकार कर्तव्य, यो चिजलाई एउटै ठाउँमा एउटै मिलन बिन्दुमा पुर्याउनको लागि यस्ता कार्यक्रमहरूको हामीले चाहिँ अभ्यास गर्नु जरुरी भएको हुनाले यो कार्यक्रम ल्याएका छौँ। अब यसरी हेर्दाखेरि तपाईँको यत्रो हामीले बाहिर तपाईँलाई मैले भने जस्तो बाहिर निस्किँदाखेरि काहीँ केही कुनै खोट लाउने ठाउँ छैन, तर पनि घटना घटिराखेका छन् भन्दाखेरि यो चाहिँ घटना कस्तो भने घरभित्र आकस्मिकमा अथवा समाजमा आकस्मिकमा सानो विषयमा उत्पन्न भएको विवादले गर्दा निस्केको घटनाहरू हुन्। यो कुनै व्यावसायिक अपराधीले गरेको अथवा सङ्गठित अपराधीहरूले गरेको त्यो घटनाहरू होइन। हामीले क्राइमलाई चाहिँ दुई तरिकाले हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ प्रोफेसनल क्रिमिनलहरू देशमा कति छन्, ठाउँ ठाउँमा कति छन्, गाउँघरमा कति छन्, एउटा त्यो भयो। एउटा अर्गनाइज हिसाबले क्राइम गरिरहेका कति छन्, त्यो अर्को भयो। यो दुईवटा विषय चाहिँ मेन हामीले ध्यान दिएका हुन्छौँ। त यो दुईटै विषय अहिले नेपालमा प्रायः शून्य छ, शून्यको अवस्थामा छ। अब तपाईँको घरमा श्रीमान श्रीमतीको झगडा भयो, श्रीमान श्रीमतीको झगडा भयो, श्रीमानले चाहिँ श्रीमतीलाई कुट्यो पिट्यो मार्यो भनेदेखि त्यो चाहिँ कसरी त्यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ भन्दा चाहिँ त्यो चाहिँ हामीले नागरिकहरूमा चाहिँ चेतनाको कार्यक्रम लगेर होइन, सुसम्बन्ध कायम गर्ने कुराको महत्त्वको कुरालाई लिएर, केही कुराहरू इथिक्सका कुराहरूलाई लिएर, यो चिजहरूलाई लिएर हामीले त्यहाँ पस्दाखेरि त्यो चिजलाई चाहिँ अलिकति नियन्त्रण गर्न सजिलो हुन्छ। त्यो चिजलाई लानुपर्छ भन्ने हाम्रो सोच छ, त्यो अनुसार हामी अगाडि गइ नै राखेका छौँ। होइन भने समग्रमा व्यावसायिक ढङ्गले र सङ्गठित हिसाबले नेपालमा क्राइमको अवस्था अहिले छैन।
त्यही त हजुर, उदाहरणको रूपमा सबैले बुझिराख्नु भएको अवस्था छ। जस्तै यो मोरङको पथरिया पनि यो रोजगारीको सिलसिलामा श्रीमान विदेश, यतापट्टि श्रीमतीसँग विभिन्न अरू नै व्यक्तिसँग माया प्रेम हुने, बिचमा विभिन्न समस्या भएर अन्त्यमा मृत्युको सम्म पुग्ने। यो समस्या त अब राजनीतिक समस्या, नेपालको सम्पूर्ण समस्याले गर्दा पनि भएर अन्तिम शान्ति सुरक्षामा आइपुग्दो रहेछ, हजुरले पनि बुझ्नुभएको होला। यी विभिन्न कुराहरूलाई के गर्दा पनि गाह्रो पर्छ होला सायदै, कहिलेकाहीँ अनि दोषीलाई जिनिस कारवाही नहुने जस्ता कुरा आउने, त्यो कुराहरू आउने, यस्तै घरायसी समस्या नै बढी भएको देख्न थालेको छ आजकल। साइबर क्राइमको कुराहरू, अब मान्छे मान्छेमा आफूमा रिसराग भएर भित्रभित्रै समस्या आउने, जबकि पुलिस प्रशासनमा नआइकन बाहिरै समस्या आउने कुराहरू, यी कुराहरूमा चाहिँ अब जनचेतना नै कम अथवा यो बढी नै आधुनिकीकरण बढी भएको हो कि अथवा हजुरको एनालाइसिसमा नेपाल सरकारको प्रवक्ता भएको हैसियतमा चाहिँ के भन्न सकिन्छ यस्तो इक्जाम्पल?
तपाईँको के छ भने हरेक नागरिकको आफ्नो आफ्नो दृष्टिकोण हुन्छ। हरेक नागरिकको आचरण व्यवहारको सीमारेखा लक्ष्मण रेखा जस्तो गरी कोर्न सकिँदैन होइन। कसैले कुनै चिजलाई सामान्य ठानिराखेका हुन्छ, भन्नुहोस् न, एउटा मेलले, एउटा परिवारमा एउटा श्रीमानले आफ्नो श्रीमतीले हाफ प्यान्ट लिएर हिँडेको पनि कसैले सामान्य ठानिराखेको हुन्छ भने कसैले हाफ प्यान्ट लाएर हिँडेको त्यसलाई असामान्य ठान्छ होइन। दृष्टिकोण फरक फरक छ अहिले पनि, तर त्यसमा दृष्टिकोणमा एकरूपता आउन सम्भव पनि छैन। त्यसले गर्दाखेरि फरक फरक दृष्टिकोणको कारणले गर्दाखेरि आफ्नै परिवारभित्र पनि समाजभित्रमा सानो सानो चिजमा चाहिँ भिन्न भिन्न दृष्टिकोणको कारणले केही विषयमा विमति हुन्छन्। त विमतिको कारणले, मिसअन्डरस्ट्यान्डिङको कारणले गर्दाखेरि त यस्ता घटनाहरू घटिरहेको अवस्था छ। र तपाईँले भन्नुभयो जस्तो समाजमा अब हाम्रो अहिलेको नेपाली समाजमा हेऱ्यो भनेदेखि धेरै हाम्रा युवाहरू चाहिँ विदेशिएका छन् र परिवार यहीँ नेपालमै बसेर दुःख सुख आफ्नो जीवन गुजारिराखेको अवस्था छ। र विदेशमा बसेको एउटा श्रीमानको अथवा एउटा दाजुभाइ कसैको अपेक्षा के हुन्छ भने मेरो परिवारले एउटा उच्च नैतिकता र आचरण व्यवहारमा नेपालमा बसिरहेको छ भन्ने उसको सोच हुन्छ, होइन? त्यो सोच र त्यो विश्वासमा ऊ त्यहाँ बसिरहेको हुन्छ। त्यो फर्केर आउँदाखेरि उसले त्यो चिज आफूले सोचेको चिजभन्दा फरक परिस्थिति पायो र उसलाई मिसअन्डरस्ट्यान्डिङ भयो अथवा मिसइन्फर्मेसन भयो, मिसगाइड भयो भनेदेखि त्यसले एउटा घटनाको अवस्था सिर्जना गर्न सक्छ। केही घटनाहरू त्यसै पनि भएका छन्। तपाईँको चरित्रको विषयलाई लिएर, नैतिकताको विषयलाई लिएर, आर्थिक विषयलाई लिएर, विभिन्न विषयलाई लिएर, होइन, हाम्रो सामाजिक धर्मको विषयलाई लिएर अथवा समाजमा आफ्नो जुन सोसियल स्ट्याटस हो त्यो स्ट्याटसमा धक्का पुगेको विषयलाई लिएर, ती सबै विभिन्न विषयलाई लिएर चाहिँ कहिले कहिले मिसअन्डरस्ट्यान्डिङ भएको र त्यो मिसअन्डरस्ट्यान्डिङ र मिसइन्फर्मेसनको कारणले गर्दाखेरि घटनाहरू घटेका देखिन्छन्।
त्यही हिसाबमा जस्तै समस्या अत्यन्तै उच्च रूपमा पुगुन्जेलसम्म पनि त्यो पीडित व्यक्तिले प्रहरी समक्ष आउन नसक्ने चाहिँ उसको अब आफ्नो आचरण बाहिर आउन सक्छ भनेर अथवा चाहिँ समाज परम्परागत भएर अथवा चाहिँ उसलाई भन्न गाह्रो भएर त्यति भन्नु पुलिस प्रशासनमा आउने बित्तिकै त केही समस्या समाधान हुन सक्थ्यो, जनचेतना हुन सक्थ्यो होला। त्यो चाहिँ नेपाली समाजमा कम भएको, अझै पनि त्यो चेतनाको स्तर बढेको छैन।
अब तपाईँ यस्तो छ, कसैले पनि कानुन भाइलेट गरेको कुरा अथवा नैतिकता भाइलेट गरेको कुरा, सोसियल जुन रिकग्नाइजेसन कल्चर छ त्यसलाई भाइलेट गरेको कुराहरू कसैले पनि बाहिर ल्याउन चाहँदैन। त्यो जोबाट भाइलेट हुन्छ त्यसैले आफूभित्रै सीमित गर्न सक्छ, आफूभित्र लुकाउन खोज्छ। त्यो लुकाउन खोज्छ त त्यो लुकाउन खोज्दा खोज्दा कुनै न कुनै ढङ्गले फेरि बाहिर आएपछि उसको सरकारवाला व्यक्तिमा पुगेपछि तिनीहरू बिचमा मिसअन्डरस्ट्यान्डिङ सुरु हुन्छ, तिनीहरू बिचमा त्यसै विवाद सुरु हुन्छ। त्यो विवादले फेरि कहिले कहिले घटनाको रूप लिन्छ।
कम्युनिकेसनमा कमजोरी हो नेपाली जनतामा।
कम्युनिकेसनमा कमजोरी पनि होइन, तपाईँको नेपाली जनताको चेतना स्तर धेरै माथि छ, सबै कुरा बुझेको छ, नबुझेको पनि छैन। तर हामीहरू जुन रेखामा बाँधिनु पर्ने हो, तपाईँको हरेक चिजको एउटा सीमामा चाहिँ बाँधिनुपर्छ, अति चाहिँ गर्नु हुँदैन भन्ने नेपाली एउटा उखान छ नि, अति सर्वत्र वज्रते भन्ने नेपाली उखान छ नि, अति चाहिँ केही कुरा नै गर्नु हुँदैन भन्ने जुन हाम्रो पुरानो एउटा सोच छ, त्यो सोचभन्दा हामी बाहिर गइराखेको छौँ, त्यो सोचभन्दा बाहिर गइरहेको छौँ। हामीले हाम्रो धर्म संस्कृति, हाम्रो परम्परागत मूल्य मान्यतालाई बोक्ने कुरालाई त्यति प्रायोरिटी दिइराखेका छैनौँ। त्यो भाइलेट गर्ने कुरामा बढी अगाडि बढिरहेका छौँ।
त्यही त विभिन्न इक्जाम्पल आउने क्रममा पुलिस प्रशासनलाई पनि गाह्रो पर्ने किसिमको क्या। त्यहाँ हाम्रो ललितपुरमा पनि त्यहाँको प्रमुखले भन्दै हुनुहुन्थ्यो धेरै वर्षसम्म कति धेरै अनुसन्धान राम्रो काम गर्यो, तर यो अहिलेको जुन त्यहाँ ललितपुर काण्डमा पनि जेठाजुले बुहारी टुक्रा टुक्रा पारेर मारेकोलाई चाहिँ मैले अनुसन्धान गर्नलाई नै गाह्रो, यो अचम्मको घटना भनेर चाहिँ यस्ता यस्ता घटना पनि आउँछन् कहिलेकाहीँ। यो मान्छे किन यस्तो हुन्छ जस्तो लाग्छ?
अनि मैले भनिहालेँ नि, मान्छेको आफ्नो सोसाइटीमा आफ्नो मूल्य मान्यता र प्रतिष्ठा कायम गर्ने कुराको आकाङ्क्षा र त्यसको सीमारेखा फरक फरक छ, सीमा फरक फरक छन्। तपाईँको कसैले चाहिँ कोहीसँग कसैसँग गर्लफ्रेन्ड बनाएको कुरा सामान्य रूपमा लिइराखेको हुन्छ, कसैले चाहिँ गर्लफ्रेन्ड बनाएको कुरा सोसाइटीले थाहा पायो भने मलाई के भन्छ भन्ने हिसाबले सोचिरहेको हुन्छ, ऊ लुकाइराखेको हुन्छ। त्यो फरक फरक दृष्टिकोणको कारणले गर्दाखेरि कसैको क्रियाकलाप आफ्नै परिवारभित्रको अथवा समाजकै कसैको क्रियाकलाप कसैलाई पाच्य हुँदैन। त्यो पाच्य नभएपछि त्यसमा विवाद सुरु हुन्छ, विवादले आक्रोश सिर्जना गर्छ, आक्रोशले एउटा घटनालाई सिर्जना गर्छ, घटनाले यस्तो अवस्था, त्यसले एउटा त्यस्तो किसिमको नेगेटिभ स्वरूप लिन्छ।
त्यो बिचमा ब्रेक लाउने कुराहरूमा चाहिँ कसरी कम्युनिकेसन प्रहरी प्रशासन अथवा चाहिँ राजनीतिक केन्द्र स्तरबाट आउनुपर्ने हो कि जब कि काहीँ क्लिक हुने बित्तिकै त त्यो समस्या समाधान पनि हुन सक्थ्यो होला, समस्या नहुन पनि सक्थ्यो होला भन्ने कुरा चाहिँ मान्छेहरूमा उत्सुकता जाग्छ। एकदमै मान्छेहरूको यो यस्तो काण्डै काण्ड आएकोले गर्दा मान्छेहरू सब पीडित छन् सर, होइन?
यसमा चाहिँ सोसियल रेभोल्युसन नै जरुरी हुन्छ, तपाईँको सामाजिक क्रान्ति नै जरुरी हुन्छ। त्यो के को क्रान्ति भन्दा सोचको क्रान्ति। सामाजिक सोचमा चाहिँ एउटा ठुलो परिवर्तन जरुरी हुन्छ। त्यो परिवर्तन भयो भनेदेखि अनि त्यसपछि यस्ता क्राइमहरू चाहिँ घटेर जान्छन्। यसमा राज्य संयन्त्रमा रहेका निकायहरूले अथवा सुरक्षा निकायहरूले केही हदसम्म काम गर्न सक्छ तपाईँको केही हदसम्म। त त्यसलाई शून्यमा पुर्याउनलाई चाहिँ सोसाइटीकै सोचमा परिवर्तन आउनु जरुरी छ। पहिलो कुरा त हामी सबै के रूपमा केसमा चाहिँ तयार हुनु पर्यो भने हरेक मान्छेको जिउन पाउने अधिकार चाहिँ रहन्छ, त्यो सुरक्षित हुनुपर्छ भन्ने कुराको सोच पहिले सोसाइटीमा हुनु पर्यो, पहिलो कुरा चाहिँ होइन। त्यसपछि उसलाई जिउन पाउने अधिकार भएपछि त्यसपछि उसले गरेको कमी कमजोरीमा चाहिँ कानुनी आधारमा कानुनी व्यवस्थालाई समातेर उसले गरेको कमी कमजोरीलाई चाहिँ न्यायको हिसाबले, जस्टिसको हिसाबले सम्बन्धित निकायमा न्याय माग्ने हिसाबले जानुपर्ने हुन्छ। तर हामी त के छौँ भने आक्रोश व्यक्त गर्छौँ, आफूले चित्त नबुझेको कुरामा आक्रोश व्यक्त गर्छौँ, कानुनी बाटोभन्दा पहिले त्यहीँको त्यहीँ नै त्यो आक्रोशलाई पोख्छौँ र अनि यो घटनाहरू सिर्जित हुन्छन्।
त्यो आक्रोश यस्तो हुन्छ कि मान्छेलाई त्यही त दुई तिनवटा घटना ललितपुरमा अब जेठाजुले टुक्रा टुक्रा पारेर मार्ने, अब हिजै पनि एसिड हान्ने, जबकि महिलामै बढी हत्या र हिंसा बढी प्रहार भएको र केही समय चाहिँ त्यो हत्या गरेर हिंसा गर्ने पुरुष पनि बिचै गरेछु भन्ने टाइपको दिमाग चाहिँ पर्छ, जबकि त्यो बिचमा ब्रेक लगाउने समस्या कोही छैन, निकायमा छैन, मान्छे छैन, उसको मनै त्यस्तो हुँदो रहेछ। त्यस्तो विकास चाहिँ काठमाडौँमै यस्तो बढी हुने, नेपालमा प्रायः सहर इलाकामा यस्तै हुने भनेको यो चाहिँ आधुनिकीकरण यो हुन्छ नि, सामाजिक सञ्जालले मान्छेलाई कनेक्सन गर्न सजिलो पार्ने पहिला, पछि हत्या हिंसाको रूप लिने यस्तो कुराहरू देखिएको छ। जस्तै अरू रिसर्चरहरूले पनि यस्तो गर्न थालेको छ।
अब तपाईँको यस्तो हुन्छ, तपाईँको नन प्रोफेसनल मान्छेहरूले होइन, अनि नन अर्गनाइज्ड मान्छेहरूले गर्ने क्राइमको प्रकृति यस्तै हुन्छ, आक्रोशमा गर्छ, गरिसकेपछि पछुताउँछ पनि फेरि। ऊ न हिजो विगतको उसको चरित्रको हिसाबले, विगतको जीवनको हिसाबले न कुनै घटनामा जोडिएको छ, न कुनै क्रिमिनल हो, न कुनै न इलिगल कुरामा हो जोडिएको छ, केही पनि छैन। सोसाइटीमा राम्रो प्रतिष्ठा कमाएरै बसेको व्यक्ति छ अथवा सोसाइटीले छि नभनेकै अवस्थाको छ, तर परिवेशले यस्तो घटनामा ऊ मुछिन्छ, आक्रोशमा ऊ काम गर्छ, अनि त्यसपछि पछि पछुताउँछ, तपाईँले भनेको छ त्यसपछि पछुताउँछ। यो चाहिँ त्यसैले हामीलाई यो कन्ट्रोल गर्नलाई, यसलाई चाहिँ यसको डाटालाई ठ्याक्कै डाउन गरिहाल्नलाई चाहिँ अब हामीले कानुनको कार्यान्वयन गर्छौँ, कानुनलाई एकदम सोसाइटीमा पुर्याउँछौँ, हामी प्रहरी घरमा पुग्छौँ मात्रै भनेर भएन। हामीले त्यसलाई चेतनाको हिसाबले पनि, सचेतनाको हिसाबले पनि यस्ता घटनाहरूलाई उदाहरणको रूपमा लिएर यस्ता घटनाहरूको फेरस्तीलाई सोसाइटीमा पुर्याएर सचेत गराउन सक्यौँ भने यो घटनाहरू कम हुन्छन्। त्यसैले हामीले प्रहरीलाई चाहिँ सोसाइटीको घर घरमा, दूरदराजको घर घरमा पुर्याउने अभियान चलाएका छौँ।
अन्तिममा हजुरलाई एउटा रिक्वेस्ट गर्छु, भर्खरै काठमाडौँकै मुटु कालोपुलमा हिजो भएको एसिड काण्डमा चाहिँ अनुसन्धान कस्तो भइरहेको छ? जस्तै रिपोर्टमा आएको छ कुनै पनि एउटा श्रीमानले श्रीमतीलाई हानेको, तर विक्षिप्त अवस्थामा श्रीमती हुनुहुन्छ भन्ने कुरा, हस्पिटलमा भन्ने कुरा, तर श्रीमान पनि भेटिसकेको भन्ने छ। खास हजुरको जानकारीमा के छ भन्नुहोस्।
होइन, अहिलेसम्म हामी अनुसन्धान गरिरहेका छौँ, अनुसन्धानको निष्कर्ष चाहिँ निस्किसकेको छैन। तर अहिले एसिड हान्ने निजसँगै निजकै श्रीमान भन्ने खुलिसकेको अवस्था छ होइन।
हजुर,
अब के कारणले हान्यो, कसरी हान्यो, केही समयदेखि उनीहरूको सम्बन्ध बिग्रेको, श्रीमानै हो, छुट्टा छुट्टै बसेको, अब यो हिसाबले गर्दाखेरि उनीहरूको बिचको वैमनस्यताले यो घटना घटेको भन्ने छ। तर त्यसको ठ्याक्कै रिजन चाहिँ के के छन् भन्ने चाहिँ हामी अनुसन्धान क्रममै छौँ।
जस्तै एसिड हान्ने व्यक्ति पनि सबै कुरा बुझेको व्यक्ति होइन कि, जस्तो उमेरका हिसाबमा विवाह विविध कुराले पनि हुन्छ मान्छेमा, यो एसिडले के गर्छ भन्ने कुरा।
अब तपाईँको यो क्राइम गर्ने बेलामा क्राइमले त्यो जुन घटना घटाइन्छ त्यो घटनाले के क्षति गर्छ भन्ने कुरा त बुझेकै हुन्छ। तपाईँको त्यो घटनाले के क्षति गर्छ भन्ने कुरा बुझेरै त्यो क्षति बेहोराउनको लागि आफूले जस विरुद्ध क्राइम गरिँदैछ त्यसलाई त्यो बेहोराउनको लागि त्यो घटनाहरू घटाएको हुन्छ। त्यसैले जसले क्राइम गर्यो, जसले एसिड हान्यो, एसिड हान्दा के हुन्छ, एसिडले कति क्षति गर्छ भन्ने नबुझिकन गर्यो होला भन्ने त होइन। एसिड हान्दा क्षति हुन्छ,
जब उसको जिन्दगी नै बर्बाद हुन्छ, जहाँ जहाँ पर्छ त्यो त क्षतविक्षत हुन्छ व्यक्तिको शरीर।
त्यो हुन्छ, त्यो त थाहा छ उसलाई। त्यो थाहा नभइकन एसिड किन्नै जाँदैन नि। उसलाई त्यो थाहा नभयो भने त पानी फाल्दा पनि त्यस्तै हुन्छ भनेर सोच्नु पर्थ्यो नि त। त्यसैले त्यो चाहिँ थाहा हुन्छ, थाहा भएरै गरे हुन्छ। तर मैले भनिहालेँ, क्रिमिनलको हिसाबको, क्रिमिनलको चरित्र बोकेर गरेको क्राइम चाहिँ होइन त्यो, भन्नु भन। त्यो चाहिँ मिसअन्डरस्ट्यान्डिङबाट होइन, अब दुईवटा बिचको चाहिँ
यो पनि पारिवारिक नै कुरा आइरहेछ होइन र?
हजुर हो।
श्रीमान श्रीमती जब कि अर्कैसँग श्रीमानको सम्बन्धका कुरा अथवा श्रीमतीका सम्बन्धका कुरा, अन्त्यमा यस्ता विभत्स घटना।
तपाईँले अहिले सोसाइटीको घटनाको, यस्तो सोसाइटीमा भएको घटनाको फेरिस्तीलाई हेर्नुभयो भने धेरै घटनाहरू चाहिँ इथिक्ससँग जोडिएको, नैतिकतासँग जोडिएको है, आचरण व्यवहारसँग जोडिएको यस्ता घटनाहरू सबै आचरण व्यवहारसँग जोडिएको घटनाहरू छन्।
नैतिकता
तपाईँले चाहे त्यो पथरी घटना भन्नुहोस्, चाहे ललितपुरको घटना भन्नुहोस्, चाहे आजकै कुरा घटना भन्नुहोस्, होइन, यही एसिडकै घटनाहरू भन्नुहोस्।
मान्छेले आचरण गुमाएको भने।
अब आचरण गुमाएको मान्छेको सम्बन्ध किन बिग्रिन्छ भने तपाईँको दुईवटा मान्छेको बिचमा, श्रीमान श्रीमतीको बिचमा अथवा सोसाइटीका अथवा परिवारको सदस्यहरूको बिचको सम्बन्ध किन बिग्रिन्छ भनेदेखि दुईवटा सदस्यले भिन्न भिन्न किसिमको आचरणको मापदण्ड बनाएको अवस्था रह्यो भने बिग्रिन्छ। त्यसको मापदण्डको ठ्याक्कै 2 + 2 4 जस्तो नभए पनि लगभग लगभग मिल्दो हुनुपर्छ कि मैले रक्सी खानु हुँदैन र मातेर बाहिर बजारमा घुम्नु हुँदैन भनेर श्रीमतीले बुझ्यो भने श्रीमानले पनि त्यो कुरालाई बुझ्नुपर्छ। दुइटैको एउटै सोच हुनुपर्छ। तर एउटाले चाहिँ घुम्नुहुन्छ भनेर बुझ्ने, एउटाले चाहिँ त्यो पटक्कै मन नपराउने, रक्सी खाने गलत हो, समाजमा घुम्ने त कुरै छोडिदिनुहोस् भनेर मन नपराउने अवस्था भने त्यो दुईवटा बिचको के भने सोच नै फरक पर्यो। त्यो सोचको फरकले के भने द्वन्द्व जन्मिन्छ। त द्वन्द्वले अन्तिममा एउटा घटनाको रूप लिन्छ। यो अहिले जति पनि घटनाहरू भएको छन् त्यो प्रकृतिको घटनाहरू देखिन्छ।
ठिक छ, अन्तिममा दर्शकहरूलाई दोषीहरूलाई कारबाहीको कुरा, अब हजुर नयाँ भएर आउनु भएको छ, सुरक्षाका लागि अन्तिममा दर्शकले बुझ्ने भाषामा भनिदिनुहोस्, अब भन्नुपर्ने कुरा के छ हजुर?
होइन, अब मैले आम नागरिकलाई भन्दाखेरि यस्ता किसिमका घटनाहरू भइरहेका छन्। यो पेसेवर अपराधीहरूले घटाउने घटनाहरू भन्दाखेरि पनि नन प्रोफेसनल क्रिमिनलको रूपमा देखिने नन प्रोफेसनल व्यक्तिहरूबाट घटनाहरू भइरहेका छन्। त यो घटनाहरूको बारेमा सबै समाजले जानकारी लिएपछि आफ्नो आफ्नो परिवारमा, परिवारका सदस्यहरू बिचमा र समाजको सानो सानो कित्ता कित्तामा बसेका नागरिकहरूको बिचमा अन्तर्क्रिया गर्नु, यसको बारेमा दृष्टिकोण बनाउनु, यसको थ्रेट, यसका चुनौतीहरू र यसलाई घटाउनको लागि गर्नुपर्ने कामको सम्बन्धमा अलिकति समीक्षात्मक रूपले छलफल गर्नु जरुरी हुन्छ। अब त्यसको लागि हामीले पनि काम सुरु गरिसकेका छौँ, समाजले पनि त्यसमा अग्रसरता देखाउनुपर्छ। किनभने समाजमै हुने अपराध हो, समाजमा हुने नागरिकहरूबाट।
प्रोफेसनल क्रिमिनल त करिब करिब नेपालमा अन्त्य भए जस्तै भइसकेको छ नि, करिब करिब निकै नै सुरक्षा त्यसमा त।
अब मैले तपाईँलाई भनेँ नि, कहाँ कुन ठाउँमा चाहिँ प्रोफेसनल क्रिमिनलहरूले चाहिँ डर त्रास सिर्जना गरे कहाँ घटना घटाए, अर्गनाइज क्राइम कहाँ भयो भने तपाईँले एउटा उदाहरण दिन सक्नुहुन्छ? भनेपछि यो त शान्ति सुरक्षाको विषयमा त ठुलो फड्को हो नि। हिजोको दिनमा धेरै केही समय अगाडिसम्म पनि हामीले हिँड्दा डुल्दा व्यवसाय गर्दाखेरि ठुलो डर त्रास मान्नुपर्ने अवस्था थियो, होइन? गुन्डागर्दीको अवस्था त्यस्तै थियो। अहिले यो सबै चिजको त अन्त्य भएको छ।
तर नन प्रोफेसनल चाहिँ सजाय कम भएको पनि हो कि भनेर जनताहरूले मनमा कुरा खेलाइरहेको छन् खास।
अब सजाय कम पनि होइन, मैले भनिहालेँ नन प्रोफेसनल क्राइम चाहिँ अब आवेशमा आएर सानोतिनो कुराको विवादमा परेर हुने क्राइम हो, होइन? तपाईँ पनि अहिले सामान्य हामीले सोसाइटीमा हिजोकै दिनमा हेऱ्यो भने तपाईँ पनि पानी लगाउनु खेतमा पानी लगाउनु जानुभएको छ, अर्को रामबहादुर भन्ने पनि पानी लगाउनु गएको छ भने त्यही पानी लगाउने कुरामा पालो मेरो भन्ने कुरामा त्यहीँको त्यहीँ विवाद हुन्छ, त्यहीँको त्यहीँ कुटाकुट हुन्छ, होइन? त्यो त तत्काल पुलिसले रोकिहाल्न सक्ने अवस्था हुँदैन, राज्यको कुनै समय तत्काल रोकिहाल्न सक्दैन। त्यसमा चाहिँ के भने जनचेतनाको अभिवृद्धिबाट, होइन, मानिसले बोक्ने नैतिकता, आचरण व्यवहारको अभिवृद्धिबाट, सोचको अभिवृद्धिबाट मात्रै परिवर्तन गर्न सकिन्छ। त्यो हिसाबले हामी गयौँ भनेदेखि भोलि यस्ता क्राइमहरू पनि घट्छन्। अहिलेको समस्या के भनेदेखि अहिले जुन यो सामाजिक सञ्जालहरूमा जुन ढङ्गले हाम्रो सबै नागरिकहरूको जुन पहुँच पुगिरहेको छ, त्यो पहुँच पुगेकोलाई अलिकति दुरुपयोगको ढङ्गले अगाडि गइरहेको छ। पहुँच पाए खुसी कुरा छ, तर त्यसको दुरुपयोग पनि भइरहेको छ। त्यो दुरुपयोग रोक्नको लागि चाहिँ अब हरेक घरका गार्जेनहरूले त्यो चिजलाई रोक्नको लागि आफ्नो सदस्यहरू बिचमा छलफल गर्नु र त्यसलाई रोक्नु जरुरी छ। त्यस्तो रोकियो र त्यो घर अवस्थालाई चाहिँ हामीले चिर्न सक्यौँ भनेदेखि फेरि क्राइममा कमी आउँछ।
कमी। हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।